बडो ठुलो चासोको रूपमा रहेको जुन भ्रष्टाचार र बेथितिबाट कारबाहीको दायरा अगाडि बढाउने भन्ने जुन चाहना र आकाङ्क्षा थियो त्यसबारेमा चाहिँ उहाँको एक शब्द पनि आएन।
उहुँ, हो। उहुँ, हो।
र अर्को चाहिँ प्रधानमन्त्रीज्यूले पनि अब यो निर्वाचन भनेको त सरकारले मात्रै गराएर पनि हुने होइन, निर्वाचन भनेको त केवल पोलिटिकल अरू केही चाहिँ युवाले अगाडि बढ्छु भन्ने त होइन, निर्वाचन भनेको आम नेपाली जनताको सहयोग, सद्भाव र पोलिटिकल पार्टी, भला पोलिटिकल पार्टीका पुराना नेता चाहिँ बाहिर जानुपर्छ, ती राम्रो छैन, तर पार्टीलाई चाहिँ अब चाहिँ हामी सबै मिलेर सहकार्य गरेर यो निर्वाचनलाई सही तरिकाबाट अगाडि जाउँ भन्ने एउटा जुन आह्वान गर्नुपर्ने थियो त्यहाँ उहाँ चुक्नु भएको जस्तो लाग्छ।
हो। उहुँ, हो। उहुँ, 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 अँ, उहुँ, उहुँ,
उहाँले जानेर या नजानेर के गरेको मैले बुझ्न सकिनँ।
अँ,
अनि अर्को चाहिँ कुरा के भयो भने जुन सबै अहिले दुई किसिमको भ्रष्टाचारको चाहिँ हेर्नुपर्ने थियो, एउटा 2047 सालदेखि अहिलेसम्म भएका पुराना सार्वजनिक अवस्थामा राजनीतिक नेता, कार्यकर्ता या चाहिँ सांसदहरूलाई कारबाहीको दायरा ल्याउनु पर्ने एउटा कुरा थियो।
उहुँ, उहुँ, हो।
र यो एक वर्षभित्र भएका धेरै ठुला चाहिँ भ्रष्टाचारका घटनामा मुछिएका या उठेका विवादमा तुरन्त कारबाही गर्नलाई अख्तियारलाई जुन चाहिँ बढी प्रभावकारी रूपबाट अगाडि गरेर अख्तियारको पनि कुरा गरेर अख्तियारले हेर्दैछ, हामीले अख्तियारको छिटो सहकार्य गरेर अख्तियारलाई अब हिजोको दिनमा जुन अख्तियारले सही रूपबाट काम गर्न सकेको थिएन, राजनीतिक दबाब थियो, त्यो पूर्ण रूपबाट खोलेर उनीहरू स्वतन्त्र रूपबाट काम गरेर भ्रष्टाचारको फाइलहरू खोल्ने कुरा चाहिँ मा पनि हामी अझ अगाडि बढेका छौँ भनिदिएको भए त्यो हुन सक्यो।
उहुँ, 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 उहुँ। जस्तो खास गरी उहाँ अहिले प्रधानमन्त्री हुनुभएको एउटा आधार के हो? जेनजी आन्दोलन। जेनजी आन्दोलनले उठाएको सबैभन्दा महत्त्वपूर्ण मुद्दा भनेको भ्रष्टाचारको मुद्दा हो, सुशासनको मुद्दा हो।
हो हो
तर उहाँले सम्बोधनको क्रममा भ्रष्टाचार न्यूनीकरणको लागि सरकारले काम गरिरहेको भनेर बताउनु भयो। तर जुन खालको जेनजीहरूले, युवा पुस्ताले, आम नागरिकहरूले आश गरेको, अपेक्षा गरेको के थियो भन्दाखेरि 2046-47 पछाडि जति पनि उच्च पदस्थ व्यक्तिहरू छन् उनीहरूको सम्पत्ति छानबिन गरेर मुद्दा अगाडि बढाउनुपर्छ, छानबिन गर्नुपर्छ भन्ने खालको त्यो आयोग गठन होला कि भन्ने आशा गरिएको थियो, तर त्यस्तो देखिएन। किन खास यो डराए जस्तो देखिएको हो, अथवा अन्तरिम सरकारले काम गर्न सक्दैन, अथवा 6 महिना मात्र हुन्छ त्यस पछाडि त्यो प्रतिवेदन, अध्ययन प्रतिवेदन आए पनि फेरि आफूले कार्यान्वयन गर्ने होइन भन्ने खालको भएर हो यस्तो गरिएको?
हो हो एकदम तपाईँले अलिकता चाहिँ यो सरकारले अब हुन सरकार सुशीला कार्कीजी एज सच सम्माननीय प्रधानमन्त्रीज्यू त एकदम सबैको सहमतिमा सबैसित सहकार्य गरेर जाउँ भनेर उहाँको चाहिँ एउटा मन्त्रीको हैसियतले एउटा गार्जियनको हिसाबले संसदमा त्यो चाहिँ मन्त्रीमण्डलमा बस्नुभएको छ। त्यो यहाँ अलिक कमजोरी के देख्यो भने गृहमन्त्री चाहिँ जुन सशक्त रूपबाट अगाडि बढ्ने देखेन यहाँ गृह, किनभने सुशीला कार्की चाहिँ प्रधानमन्त्री भनेको त उहाँ एक्लै हिसाबले गर्ने होइन नि त, टिमहरू छन्, क्षेत्र मन्त्रीहरू छ। जसरी अहिले कुलमान घिसिङले जुन एक्टिभ रूपबाट काम गरिरहेका छन्, जसरी अहिले शिक्षा मन्त्रीले पनि एउटा उत्साह जगाउनको लागि जुन काम गरिराखिएको छ, जसरी सञ्चार मन्त्री अहिले आउँदाखेरि त्यो विभिन्न कुरा गरेको छ, त्यस्तो किसिमको कुनै पनि एउटा चाहिँ प्रभावकारी रूपबाट केही जनतालाई चाहिँ एउटा चाहिँ चासो हुने कुरा, जनताको उत्साह बढ्ने कुराको काम चाहिँ गृहमन्त्रीले गर्नै सकेनन्। उनी मलाई लाग्छ धेरै डराएको जस्तो फिल भएको छ। र उनी अब चाहिँ
जस्तो खास गरी आजकै सम्बोधनको क्रममा पनि जेनजी भन्ने शब्द चाहिँ प्रयोग गरियो, तर उनीहरूले उठाएका मुद्दाहरूलाई त्यति प्राथमिकता दिइएन, सबै एकताबद्ध हुनपर्छ भन्ने खालको कुराहरू आयो। यस्तो चाहिँ किन हो?
त्यो जो होइन जेनजी त मलाई लाग्छ आजको भाषणले बरु नबोलिएको भए हुन्थ्यो। यदि उहाँले यो अहिले चाहिँ प्रधानमन्त्रीले म एउटा चाहिँ सम्बोधन गर्छु भनिसकेपछि जेनजीको नै अब अपेक्षा के छ भने भोलि केही चिज बोल्दैला भन्ने थियो। जेनजीले यदि त्यो कुरा बोलेन भने त, जेनजीले त्यो कुरा बोल्दैन भने त, र जेनजीको चाहना अनुसार बोल्यो भने जेनजी पनि फ्रस्ट्रेट हुन्छ, उनको आन्दोलनले पनि त तुसारापात पर्न सक्छ नि त।
हो।
यो एकदमै कुरा हो। मैले त अब जुन भ्रष्टाचारको कुरा के गर्नुपर्छ भने दुई त समिति गठन गरेर 47 सालदेखि गर्ने एउटा कुरा थियो एक किसिम, तर अर्को चाहिँ के तुरन्तै कारबाही गरेर अख्तियार पनि छ नि त, भ्रष्टाचारलाई हेर्ने अख्तियार हो, अख्तियारले एक दुईवटा मात्रै मुद्दा या फाइलमा उठान गरिदिएको भए पनि मान्छेलाई एउटा उत्साह बन्दैन, ए अब यो सरकारले के गर्न खोजेको छ है भनेर त्यो उत्साह जाग्ने बित्तिकै अरू व्यक्तिले जुन टाउको उठाएका थिए तिनीहरू पनि त डराउँछन् नि, ए अब त एक्टिभ है सरकार, अब अख्तियार एक्टिभ है, हामीले नचाहेको कुरा बोल्नु हुँदैन भनेर डराउनु पनि हुन्थ्यो, एउटा डरको पनि भाव हुन्थ्यो।
हो। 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 हो।
र एउटा जनता जेनजीको जुन चाहना, जुन आन्दोलनको मेन युवाको चाहना थियो, ए सरकारले के धेरै नगरे पनि केही न केही त गरेको छ भन्ने कुरा आउँथ्यो। आजको वक्तव्य बरु यदि उहाँले त्यति बोल्न सक्ने थिएन, केही समय लाग्थ्यो भने आज वक्तव्य नदिए भए हुन्थ्यो, यस जनतालाई बोल्नु थियो। बोलेर जुन धेरै ठाउँले मैले सुनेको छु, मैले त प्रधान सम्माननीयज्यूलाई भेट्दा एक दुई ठाउँमा भेट्दाखेरि मैले उहाँलाई सल्लाह पनि दिएको थियो, उहाँले गान्धीजी म गर्न चाहन्छु, के गर्ने, सबैको सहभागी हो, म एक्लैले गर्ने पनि कुरा होइन, सबैको सहयोग म गर्छु भनेर उहाँ प्रतिबद्धता देखाउनु भएको छ। तर उहाँको टिमले चाहिँ उहाँलाई सहयोग गरेन।
गृहमन्त्रीको चाहिँ निकै ठुलो कमजोरी देखियो है। यही चालो भने गृहमन्त्रीजीले सक्नु हुँदैन भनेर चाहिँ ओम प्रकाशजीले कि त अर्को मन्त्रालय लिनुहोस् या छैन भने हिम्मत राख्नु। उहाँलाई के डर देखिन्छ भने 6 महिनापछि मैले छोड्नुपर्छ, मैले अहिले के काम गरेँ भने मलाई भोलि म पनि कराउन भन्ने डर, त्यस्तो डर गर्दा गृहमा त्यो आउने नै होइन नि। डरको लागि होइन, जनताको युवाको लागि डराउनको लागि काम गर्ने हो र त्यो त वही सत्य गर्ने थियो, उहाँको त आँट भएन। र अहिले चाहिँ यो ओम प्रकाशजीले यो गर्नु भने भोलि दोष के भयो भने काम चाहिँ गृहमन्त्रीले गर्न नसक्ने, दोष चाहिँ हाम्रो सुशीला कार्की हेर्नु उहाँ जस्तो एउटा सक्षम छवि मान्छे दोष आउने भयो।
प्रधानमन्त्रीलाई जाने।
असाध्यै दुःख छ। म तपाईँकै रेडियो माध्यमबाट जे हुनुभयो अहिले पनि बितिसकेको छैन, भोलि नै त्यो चाहिँ यो भनौँ न राजधानीको कुरा आएको थियो नि, सम्बन्धित व्यक्तिहरू आउने कुरा हामी गरिसक्यौँ भने त्यस्तो हल्लुङ्गो रूपको कुरा गर्ने हो।
हो।
कारवाही गरे कारवाही त हुन्छ भने कारवाही त नगर्ने भने कसले गर्यो?
हो।
जसले गरिरहेको छ। सबै चिजको कारवाही हुन्छ नि, कारवाही चाँडो गर्ने कि ढिलो गर्ने त्यही पो कुरा हो।
हो।
कारवाही नै हुँदैन भन्ने कुरा हो। राजनीतिमा कारवाही नै गर्दैन भन्ने हो र कारवाही गरेर त्यत्रो न्युजमा बिहानदेखि आइरहेको छ, के थियो र?
हो।
बोलाएर 3जना मात्रै गरे पनि हुन्छ नि, देखिएकै छ नि त।
हस्।
गोली हान्नु सक्ने मान्छेहरू त ल भोलि फिर्ता लिने हो र कारवाही अरू बेला पनि विगतमा पनि त्यो राजधानी रोकेकै हो भन्दाखेरि उनीहरू त्यो गर्ने कुरा पनि डराएको छ भन्ने देखिन्छ।
हो।
यही कुरा।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।